नमस्कार, म ज्ञानदेव थुलुङ राई। अनि आज चाहिँ हामी नारद आदर्श शिक्षा क्याम्पसमा यहाँ हाम्रो पूर्व क्याम्पस प्रमुख ध्रुवराज राई सरसँग हामी चाहिँ आज यो मल चाहिँ बिरुवामा हाल्दैछौँ। आज मिति 2082 साल साउन महिनाको आज 12 गते होइन सर, 12 गते आज चाहिँ हामी लाउँदैछौँ है त। अहिले लाउँदै गरेको सबै रिपोर्टहरू म देखाउँदै जान्छु। अहिले चाहिँ हामी यहाँ काम गर्दैछौँ, हामी दुईजना मात्रै। अब सोबिउको पनि सोबिउको धेरै जसो पदाधिकारीको परीक्षा भएको कारणले गर्दाखेरि अब अरू साथीहरू त आउनु नै हुन्छ बिस्तारै बिस्तारै। आज हाम्रो सुरुवात। अहिले हाम्रो ध्रुव सरसँग हामी बोलेर थुप्रो कामहरू यहाँ गरेको देखाउने नै छौँ।
म डेमो देखाउनु पर्ने भयो नि त मैले।
आन्टीलाई टक्क यो सयपत्री फुललाई पनि ल हाम्रो यहाँ देख्न सक्नुहुन्छ हाम्रो पूर्व क्याम्पस प्रमुख यहाँ 2050 सालले दिएको एससी ब्याचले नारद आदर्श माविको। यहाँ चाहिँ हामी आज अलिक थोरै कम सहभागी त, तर यो सङ्ख्या नै सधैँ भारी पर्ने हुन्छ सबैलाई हरेक काममा
यति नै हो, यति नै हो, कम सङ्ख्या होइन, यति नै हो।
यति नै भारी पर्ने हुन्छ सबैलाई। सर केही भनिदिनुहुन्छ कि यसो राखिदिनु न तपाईँ पनि।
मैले
अब हामीले पटक पटक कार्यक्रमहरू गरिरहेका छौँ यस्तै।
ठिक छ। अब यो 2000 नारद आदर्श माध्यमिक विद्यालयमा
हजुर
2050 सालमा एसएलसी दिएका ब्याजीहरूले यस क्याम्पसलाई औधी माया गरेर यो विभिन्न किसिमका बोट बिरुवा फलफुलहरू दिनुभएको छ। यो अस्ति हामीले रोप्ने कार्य गरेका थियौँ। अहिले चाहिँ यसलाई यसो गोडमेल र मल लाउने कार्य गरिँदैछ। यो कार्य गर्नको लागि हाम्रो स्वतन्त्र विद्यार्थी युनियनका भाइ सभापति ज्ञानदिल थुलुङ राई, म लगायत हाम्रो भाउजूले मिलेर काम गर्दैछौँ।
हजुर धन्यवाद छ।
यो अब आज 2-3 दिनको हाम्रो प्लान छ, अब 3 दिनमा सकिन्छ होला। आज चाहिँ फुलहरूलाई गोड्दैछौँ हामी, गोडमेल गर्ने अनि त्यसपछि मल लाउने कार्य गरिँदैछ। अब भोलिदेखि सुपारीमा गोडमेल गर्ने कार्य गरिन्छ र मल लगाउने। र अनि पर्सिको दिन चाहिँ नरिवल पनि छ।
नरिवल
त्यो नरिवल चाहिँ गत सालै वीरबहादुर राई र रिता राईद्वारा प्रदान गरिएको थियो।
हजुर।
उक्त नरिवललाई पनि हामी गोडमेल गर्ने कार्य गर्दैछौँ। त्योहरूलाई त मेरो एकदम हृदयदेखि, एकदम भित्रै आत्मादेखि नै एकदम धन्यवाद छ भन्न चाहन्छु।
अनि अरू छुटेका भूपू विद्यार्थीहरूलाई पनि यसो समेटिदिनु न।
छुटेका विद्यार्थीहरूलाई पनि यस्तै सृजनशील कार्यहरू गर्नका लागि उत्प्रेरित गर्नुहोस् र गरौँ। आफ्नो भूमि, आफ्नो देश आफैले गरेर मात्रै बन्छ र बनाऊँ। वृक्षारोपण मात्रै होइन, अन्य थुप्रै किसिमका कार्यहरू पनि गर्न सकिन्छ। उक्त कार्य गर्नको लागि हामी सधैँका लागि साझेदारी गर्न यो उखललाई बल लागेको
हजुर
तयार छौँ, तम तयार छौँ भन्दै मैले मेरो विचार, मेरो कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। र मेरो विचार राख्नको लागि चाँजो पाँजो मिलाउने ज्ञानदिल भाइलाई पनि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सर। ल हाम्रो चाहिँ अब टक्क यहाँ करिब म नारद आदर्श शिक्षा क्याम्पसको सेवी सभापति पनि र यो 2050 सालको एससी नारद आदर्श माविको 2050 सालको एसएलसी ब्याचले दिएको बिरुवाहरू हामीले टक्क यता गोडिसक्यौँ। आन्टी कस्तो खालको यो बिरुवा लाने काम चाहिँ नगर्नु, मागेर चाहिँ लानु, चोरेर लाने काम नगर्नु। त्यो पनि भर्खर यो लिएको नर्सरीबाट लिएको बिरुवा हो। हाम्रो विद्यार्थी साथीहरूलाई पनि अनुरोध, यहाँ अगाडि हाम्रो क्याम्पस प्रमुख हुनुहुन्छ। हामीले चाहिँ यो करिब करिब यो हारमा कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटा झन्डै बिरुवा, 20वटा चाहिँ बढ्यो नि होला, झन्डै 20वटा करिब करिब 20वटा बिरुवा चाहिँ गोडेर मल लगाइसकेको अवस्था छ है। हामीले आज प्राङ्गारिक मल, अनि यो प्राङ्गारिक मल दिनुहुने जनक विष्ट हाम्रो बसाको हाम्रो अङ्कल, उहाँलाई पनि धेरै धेरै धन्यवाद। एसएलसी 2050 सालको ब्याजीलाई पनि धन्यवाद। आन्टी पनि यहाँ कार्यालय सहयोगी आन्टी यहाँ टक्क फुल यहाँ गोडमेल गर्नुहुँदैछ गमलामा। आन्टी ल तपाईँको पनि भनाइ राखिदिनु, के छ अनि कस्तो लागिरहेको छ तपाईँलाई?
मेरो भनाइ केही छैन,
केही छैन।
केही भन्दिनँ।
यो टक्क अब गमलाहरूमा।
हामी फुल गोडमेल गर्दैछौँ,
हजुर
यसो झार उखेलो पाखेलो गर्दैछौँ।
हजुर,